मेरो बुबा स्वर्गीय Krishna Bahadur भुजेलको नाममा, मेरो बुबा स्वर्गीय Krishna Bahadur भुजेलज्यूको सम्झनामा छोरा prakash भुजेलद्वारा गोसेगुण्डा शिवलिङ्ग स्थापना गर्न लागेको सबै म जानकारी गराउँछु। आज सोमबारको दिन लगभग Nandi अनि ढुङ्गामा लेखिएको नाम शिलालेख र भगवान गोसेगुण्डा Mahadev जस्तो पवित्र गोसेगुण्डा पाँच पोखरी त तपाईँहरूले सुन्नु भएको होला। त्यहाँ मन्दिरमा श्रद्धालु भक्तजनहरूले त्यस मन्दिरलाई छोएर दर्शन गर्न पाउनको लागि मैले आज यो खोलिदिँदैछु शिवलिङ्ग, जो चाहिँ भगवान भोलेनाथको नाममा आज सोमबार मेरो बाबा Krishna Bahadur भुजेलको नाममा शिवलिङ्ग हामीले दिँदैछौँ गोसेगुण्डा मन्दिरलाई लागि। सबैजनाले एकचोटि जोरदार ताली बजाइदिनु होला।
शङ्ख त बजाउनु पर्यो नि।
एकचोटि शङ्ख बजाइदिनु।
सानो सानो
मेरो बाबा Krishna Bahadur भुजेलको नाममा लगभग 350-400
दशालाई माला, दशामा Nandi हजुरको बुवाको नाममा कसैको
बाबा कृष्णको नाममा जो चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20,000, यो 20,000 पनि हाम्रो त्रिशूल अभियन्ताज्यू जो कोही 108 त्रिशूल अभियन्ता Divyeshwar धागाई हाम्रो अभियन्ता, यो त यति मात्र होइन, लगभग हामीले त्यहाँ 4-5 लाखकै भनौँ न पैसा सहयोग पनि गर्नेछौँ र यो त अहिले 20,000 उहाँहरूको लागि यो खर्चको लागि हामीले दिँदैछौँ र उहाँहरूले गरेको कामप्रति प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र सदाबार तपाईँको साथमा रहने प्रतिबद्धता जाहेर गर्दै 108 त्रिशूल अभियन्ताज्यू जो कोही राजकुमार sir चन्द्र भट्टराईज्यू जो कोही उहाँहरू निरन्तर देशव्यापी रूपमा 108 त्रिशूल बनाउनको लागि पनि उहाँहरू लागिरहनु भएको छ। उहाँहरूको लागि पनि एउटा माला दुवैजनाको लागि मेरो तर्फबाट अगाडि बढ्नुहोस्। हामी तपाईँको साथमा छौँ। राम्रो काम गर्नेको लागि धेरै हामी साथमा छौँ। केही केही पत्रकार साथीहरूले हाम्रो लागि जति हाम्रो जरै उखाले पनि हाम्रो रुख यति बलियो छ कि अगरात वर्ष उठ्ने 200 वर्ष सुत्ने हामी त कहिले पनि हामी डराउँदैनौँ। भगवान भोलेनाथको लागि एकचोटि र मेरो Sindhupalchok जिल्लामा मेरो प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र 250 किलोको शिवलिङ्ग र यहाँ Nandi हामीले व्यवस्था गरेका छौँ गोसेगुण्डाको लागि। यो कति महिनापछि लाने, कहिले लाने र मेलामा लाने हो कि त्योभन्दा अगाडि लाने हो कि हेलिकप्टरमा लाने हो कि बोकेर लाने हो कि त्यसको व्यवस्था पनि हामी आफै गर्नेछौँ। हामीले त्रिशूल अभियन्ताकारी हाम्रो राजकुमारज्यूलाई भनिसकेका छौँ। गोसेगुण्डा जस्तो पवित्र ठाउँमा मेरो बाबा Krishna Bahadur भुजेलको नाममा म प्रकाश मानव सेवाबाट यही शिलालेख चाहिँ हुनपर्छ।
उही नै हुन्छ गुरु।
म यदि गोसेगुण्डामा गएको खण्डमा यो भएन भने चाहिँ हजुर कारवाही गर्नुहुन्छ, यो कुरा चाहिँ सुन्नुभएको छ।
जय होस्, जय होस्,
अहिले हामीले यत्रो क्यामेराले खिचेका छौँ, यही शिवलिङ्ग हुन पर्यो, Nandi र हामीले देखेको यो के भन्छ शिलालेख यही हुन पर्यो।
जय होस्। शिलालेख।
हामीले तीन चिज उहाँहरूलाई आज जिम्मा दिएका छौँ। चाँडै नै गोसेगुण्डा मन्दिरमा यी तीन झल्किनेछ मेरो बाबा Krishna Bahadur भुजेलको नाममा। र यसै गरी हाम्रो देश विदेशबाट हेरिराख्ने मेरा आमा बुबाहरूलाई तपाईँहरूले पनि केही सहयोग गर्न मन छ भने देख्न पाउनेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरू गोसेगुण्डा जानुभयो भने यो शिवलिङ्ग देख्नुहुन्छ, मलाई थाहा छ। र मैले भन्न खोजेको चाहिँ प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र सिन्धुपाल्चोकमा पनि चाँडै बन्दैछ। यो Sindhu आमा बुबाहरूले मलाई माया गरिदिनुहोस्। हामी चाँडै नै हाम्रो गाउँ, हाम्रो ठाउँमा, हाम्रो Sindhupalchok जिल्लामा पनि सबैभन्दा ठुलो Mahadev भगवानको मूर्ति बनाएर हाम्रो पर्यटक क्षेत्र बनाउने, राम्रो समृद्धि उन्नति प्रगति बनाउने मेरो चाहना छ। मेरो जिल्लालाई जतिखेर पनि सम्झ, मेरो जिल्लावासी आमा बुबा मात्र नभई विश्वभर छाएर बसेका आमा बुबाहरूलाई प्रकाश जसले माया गर्नु लागि प्रकाश मानव सेवा सदाभर तपाईँको साथमा रहने प्रतिबद्धता जारी गर्दै 6500 किलोको घण्ट Palchok मन्दिरमा बन्दैछ। तपाईँहरूले पूजा गर्नुहोस्, सहयोग गर्नुहोस्। Palchok मन्दिरमा संरक्षक म आफै छु। ठुलो घण्ट समितिलाई तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। America Australia.